ओके, अब हामीहरू अगाडि बढ्छौँ। अब डेस्कटपमा राइट क्लिक गर्ने, न्यू एउटा फोल्डर बनाउन गइरहेको छौँ, फोल्डर, र यो फोल्डरको नाम ज्याङ्गो भनेर लेखेँ। र यो नाम दिने बेला चाहिँ स्पेस चाहिँ हामी दिनु हुँदैन है। र यो फोल्डरको नाम के भयो, ज्याङ्गो। यो म्याग्निफायरको थ्रु पनि देखाउँ म। हामीहरूले के गर्यौँ भन्दा एउटा ज्याङ्गो भन्ने फोल्डर बनायौँ है। अब यो फोल्डरलाई म ओपन गर्छु। अब के गर्ने भन्दा यो जुन पाथ छ यहाँ ज्याङ्गो लेखेको देखिरहेछौँ हामी, त्यो ज्याङ्गो लेखेकोमा यहाँ हामी क्लिक गर्छौँ। क्लिक गर्दा यस्तो आउँछ अनि यो जुन हाइलाइट भएको छ त्यसमा हामी CMD लेख्छौँ। ओके, CMD लेखेपछि यो जुन पाथ छ यही पाथमा चाहिँ हाम्रो CMD खुल्छ है। र यो CMD को बारेमा म अर्को यसपछिको भिडियोमा हल्का केही सिकाउँछु। अहिले सिम्पली हाम्रो यहाँ CMD भयो, CMD चलाउन आउनुपर्छ। कसरी गरी मैले फेरि एकचोटि देखाउँछु। के गर्यौँ भन्दा हामीले ज्याङ्गो भन्ने फोल्डर बनायौँ, राइट। फोल्डर बनाइसकेपछि त्यसलाई मैले खोल्न पठाएँ। खोल्दा ज्याङ्गो लेखेको यहाँ माथि आउँछ। त्यो खाली ठाउँमा जहाँ लेखेछ त्यहाँ हामीले क्लिक गऱ्यौँ त्यसको साइडमा, र यो हाइलाइट भएर यसरी आयो। र यहाँ हामी CMD लेख्ने, CMD लेख्दा यस्तो एउटा ब्ल्याक स्क्रिन आउँछ। ओके, अब यहाँ चाहिँ हामी के लेख्ने भन्ने कुरो हुन्छ। यहाँ हामीहरू ओके, अब यो भइसकेपछि हामी यहाँ के लेख्ने भन्ने कुरा हुन्छ। यसलाई म हल्का स्क्रोल डाउन गरेँ तल। अब यहाँ हामी लेख्न गइरहेको छौँ conda create dash dash name my venv Django भनेर लेख्ने, conda create dash dash name my venv Django है। र यो स्पेलिङ मिस्टेक नगरिकन लेख्नुपर्ने हुन्छ। र यो कमान्डलाई कपीमा पनि टिप्नु है, धेरैचोटि काम लाग्छ। यो हामी प्रोजेक्ट बनाउन गइरहेको छौँ, भर्चुअल इन्भाइरोमेन्ट बनेको यो, यसलाई हामी इन्टर हान्ने। अब यहाँ चाहिँ बनाउने कि नै भनेर यसले हामीलाई सोध्छ अहिले अब एकछिनमा। ओके, र यो धेरै कुराहरू यहाँ आएर लास्टमा चाहिँ वाइ र एन भन्ने आउँछ होइन। हामी चाहिँ के दबाउने भन्दा वाइ एस भन्ने। अब यो सबै प्याकेजहरू चाहिँ इन्स्टल हुन्छ, सबै भर्चुअल इन्भाइरोमेन्ट त्यो जुन छ हाम्रो माइभिएनभी भन्ने त्यसमा गएर इन्स्टल हुन्छ। र यो थोरै टाइम लिन्छ। मैले भिडियोलाई एकछिन पज गर्छु, हुन त सकिन लागिसक्यो, म पज गरिनँ। र 100% देखिसकेछौँ हामी होइन। र यो सकियो भनेर अब एकछिनमा आउँछ। ओके, अब यो लेखिसकेपछि यस्तो आउँछ एक्टिभेट गर्नको लागि होइन। र अब म यसलाई एक्टिभेट गर्छु। एक्टिभेट, यो अगाडिको कोन्डा लेखे पनि हुन्छ नलेखे हुन्छ, मैले नलेखेर लेखेँ। एक्टिभेट my VNB भनेर लेखेँ। यो लेखेपछि एउटा भर्चुअल इन्भाइरोमेन्ट चाहिँ हाम्रो एक्टिभेट हुन्छ। त्यसको अन्डरमा चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्छौँ। र हेर्न सक्नुहुन्छ my VNB लेखेर मैले लेख्दैछु। र यहाँ चाहिँ अब चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र यसलाई डिएक्टिभेट पनि गर्न सक्छौँ। डिएक्टिभेट my VNB लेख्नुभयो भने यो my VNB अगाडि लेखेको हट्छ है। ओके, डिएक्टिभेट भन्दा अगाडि कोन्डा लेख्नुहुन्छ, म कोन्डा लेखिदिन्छु, कोन्डा डिएक्टिभेट भनेर। ओके, my VNB भनेर पनि नलेख्ने भन्छ, कोन्डा डिएक्टिभेट। यो अहिले नयाँ इम्प्रुभ भएको भर्सनमा चाहिँ यो लेख्नु पऱ्यो हुनसक्छ है। ल, यो भइसक्यो। अब यो भइसकेपछि म यसलाई एकचोटि क्लोज गरेँ। ओके, यसलाई पनि क्लोज गरेँ र फेरि एकचोटि गर्छु। यसलाई मैले ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ म लेख्छु CMD। अब फेरि अघि अघि जस्तो गर्नु परेन र स्पेलिङहरू मैले भुलेँ भर्चुअल इन्भाइरोमेन्टको भनेपछि conda info dash dash envs लेख्नुभयो भने जति भर्चुअल इन्भाइरोमेन्ट बनाइएछ सबै देखाइदिन्छ। यो गर्नुपर्छ भन्ने छैन। यदि तपाईँहरूले नाम याद छ स्पेलिङ भनेपछि डाइरेक्ट यो लेख्दा पनि हुन्थ्यो, एक्टिभेट my VNB भनेर। ल यो यसरी चाहिँ अब स्टार्ट भयो है। र एकछिन मैले यहाँ पिप फ्रिज पनि लेख्छु। यो जस्ट पिप फ्रिजले के गर्छ भन्दा हामीहरूले के के प्याकेज यहाँ इन्स्टल गरेको छ त्यो कुरा यहाँ देखाउँछ है। ल यो भयो। अब मैले यसपछि एउटा अर्को इन्भाइरोमेन्ट भेरिएबल पनि बनाउँछु। यसलाई डिएक्टिभेट गरेँ मैले, मलाई जहाँसम्म लाग्छ। ओके, अब म फेरि एउटा अर्को बनाउँछु। यो जति बनाउँदा पनि केही हुँदैन, तर गर्ने बेला चाहिँ काम एउटै गर्छ। के लेख्ने रे, conda create dash dash name my एकचोटि VNB2 भन्ने नाम दिएँ। एउटै नाम दिन पाइँदैन किनकि अघि my VNB बनाइसकेँ। अनि यहाँ साइडमा चाहिँ ज्याङ्गो भन्ने लेख्छु, इन्टर। एउटा मात्र बनायो हुन्छ है, तर मैले चाहिँ यसरी अरू पनि नामले बनाउन सकिन्छ भनेर यहाँ देखाउन गइरहेको छु। र तपाईँहरूले बनाइसक्नुभयो भने त्यही प्रोसेस म फेरि गर्न गइरहेको छु। तपाईँहरूले चाहिँ पर्दैन है बनिसक्यो भने। यो इन्स्टल हुँदैछ, म एकछिनलाई भिडियो चाहिँ पज गर्छु र यो भिडियो चाहिँ मैले कन्टिन्यू गरेँ। कन्डा मैले अर्को पनि गराइसकेँ, फेरि हेर्छु conda info dash dash ENVS। अब हाम्रो यहाँ दुईवटा भेटिन्छ हेर्नु है, भर्खर फेरि बनाएँ नि त मैले, my ENV2 पनि छ। सो हामी यसरी बनाउने हो। सायद यो भिडियो कति मिनटको लामो भयो जस्तो भइरहेछ, 8 मिनटको भइसकेछ। अब बाँकी कुरा यसपछि के गर्ने चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु त गाइस।